डरलाग्दा र खतरनाक क्यामेरामा कैद भएका भिडियो तस्बिर फुटेजहरू, जुन यदि क्यामेरामा कैद नभएको भए तपाईँ हामीलाई सजिलै विश्वास लाग्ने अवस्था हुँदैनथ्यो। यस्ता डरलाग्दा विषयवस्तुहरूको प्रयोग गरेर विभिन्न फिल्महरू, सिरियलहरू बनेर लाखौँ रुपियाँ कमाएको तपाईँ हामीले देखेकै छौँ। सबभन्दा पहिले यो घटना चाहिँ भारतको एउटा अस्पतालको बाहिरपट्टि क्यामेरामा रेकर्ड भएको भिडियो हो। यसमा टाढा टाढासम्म पनि न कुनै मानिस न कुनै जनावर केही चिजको पनि चहलपहल देखिँदैन, रुखको पातहरू पनि हल्लेको समेत हुन्न, तर स्ट्रेचर दायाँ बायाँ हिँडिरहेको हामी देख्न सक्छौँ। र यस्तै प्रकृतिको अर्को घटनामा पनि एकजना मानिस कम्पाउन्डको बाहिर हिँडिरहेको बेला यो स्ट्रेचर मुभ भएको देख्छ र ऊ चाहिँ त्यहाँबाट डरले भाग्छ। नम्बर 2, यो भिडियो चाहिँ चाइनाको एउटा हस्पिटलको हो। यो अस्पतालको बेडमा सुतिरहेको जस्तो मानिस तपाईँ हामीले देख्दाखेरि विश्वास लाग्दैन र भूत हुँदैन भनेर भन्ने मान्छेहरू पनि एकछिन राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अचम्म पर्नुभयो होइन? सुरुमा हेर्दा म पनि अचम्ममा परेको थिएँ। यो हाम्रो भिडियो राम्रो लागिरहेछ भने लाइक गरिदिनु होला। नम्बर 3, यो भिडियो फुटेज पनि इन्डियाको एउटा अस्पतालको हो, जहाँ केही मान्छेहरू लबीमा सुतिरहेका छन्। त्यसै क्रममा एकजना कालो कपडा लगाएको मान्छे तपाईहरुले देख्न सक्नुहुन्छ। नम्बर 4, यो घटना पनि एउटा हस्पिटलको हो, जहाँ एकजना पुरुष डाक्टरले आत्महत्या गरेका थिए। उनीले आत्महत्या गरिसकेपछि उनको यो कोठा बन्द गरिएको थियो, तर त्यहाँ लागेको क्यामेरामा रेकर्ड भएको यो दृश्य तपाईहरु हेर्नुहोस्। नम्बर 5, साथीहरू, तपाईहरुलाई एउटा अँध्यारो ठाउँमा, अँध्यारो कोठामा अथवा अँध्यारो ठाउँमा चाहिँ राति एकान्तमा एक्लै बिजुली झपक झपक निम्ने बल्ने गरेको अवस्थामा एक्लै छोडिदियो भने के होला, कल्पना गर्नुहोस् त एकैछिन। तपाईँ हामी पक्कै पनि यस्तोमा आफू परियोस् भनेर सोच्न पनि सक्दैनौँ, तर एकजना हस्पिटलको सुरक्षा गार्ड चाहिँ उसलाई यस्तै भएको रहेछ। जब गार्ड नजिक पुगेर सबै कुराहरू चेक गर्छ, त्यसमा उसले केही पनि देख्दैन। ल हेर्नुहोस् त अचम्म। यो भिडियोमा हामीले डराउन दिने अथवा भूत प्रेतमा विश्वास गर्नुपर्छ भन्ने चाहिँ होइन। यो हाम्रो नितान्त मनोरञ्जनको लागि हो। तपाईँको पनि केही एक्सपिरियन्स छ भने कृपया कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो मन परे लाइक गरिदिनु होला, साथीभाइहरूलाई सब्सक्राइब गर्न भनिदिनु होला। धन्यवाद।